बुलेट चाहिँ व्यस्तताको कारणले गर्दाखेरि हेर्न छुटेको थियो होइन, र यो च्यारिटी सो फेरि पनि चाहिँ आज हेर्ने मौका जुरेको छ। र मैले वास्तवमै आज पनि हेर्न छुटाएको थिएँ भने चाहिँ नेपाली फिल्महरू एउटा राम्रो फिल्ममध्ये एउटा राम्रो फिल्म चाहिँ होइन, नेपाली फिल्महरूमध्येको एउटा राम्रो फिल्म चाहिँ हेर्न छुटाउँथेँ कि जस्तो महसुस लाग्यो क्या अहिले हेरिसके पश्चात चाहिँ।
हजुरलाई यो फिल्मले के मेसेज दियो जस्तो लागिरहेको छ तपाईँको सोचाइ?
पहिलो कुरा त अब त्यही हो, तपाईँको चाहिँ नेपाली युवाहरूलाई चाहिँ स्वदेशमै केही गरौँ होइन, र चाहिँ यो भनौँ न यो फिल्मले चाहिँ मलाई चाहिँ धेरै उ गर्यो, किनभने म आफै पनि चाहिँ भनौँ न विदेश सकेसम्म चाहिँ विदेश नजाउँ, नेपालमै केही गरौँ भन्ने भावना बोकेको मान्छे होइन, र त्यही कुराले चाहिँ मलाई भनौँ न मजाले चाहिँ।
पहिला परिचय दिनु, फिल्म कस्तो लाग्यो?
नमस्ते, म मदन खतिवडा, मेरो घर चाहिँ इलाम हो। र यो फिल्म हेर्न यो प्रोग्रामको लागि बोलाउनु भएको भएर म आएको थिएँ। समग्रमा यो फिल्म राम्रो लाग्यो मलाई चाहिँ। नेपाली फिल्म यतिको बन्नु होइन, जुन हाम्रो सोचाइ, हाम्रो हेराइ पहिला नेपाली फिल्मप्रति थियो त्यस्तो देखिएन। यो फिल्म एकदमै राम्रो लाग्यो मलाई, उत्कृष्ट लाग्यो। यसले चाहिँ हाम्रो समाजमा धेरै किसिमको सन्देशहरू दिन खोजेको छ। एक त विदेश जाने युवाहरूलाई कसरी स्वदेशमै बसेर पनि केही गर्न सकिन्छ भन्ने सन्देश यो फिल्मले दिएको देखिन्छ। अर्को माया प्रेमलाई पनि यो फिल्मले त्यत्तिकै समेटेको छ। र अर्को संस्कृतिलाई पनि यो फिल्मले फोकस गरेको देखेँ मैले चाहिँ। हाम्रो गाउँघरमा भएको संस्कृतिलाई पनि यसले जगेर्ना गरेको छ। समग्रमा यो फिल्म राम्रो बनाएको
जस्तो यो फिल्मको तपाईँको छायाङ्कनको हिसाबले, लोकेसनको हिसाबले, जस्तो क्यामेराम्यानको काम कस्तो देख्नुहुन्छ तपाईँ?
राम्रो छ, ठिकै छ, राम्रो छ, यो
कोरियोग्राफीको हिसाबले कस्तो हेर्नुहुन्छ?
राम्रो
स्क्रिन होल्ड कस्तो देख्नुहुन्छ
हजुर, ठिक छ, राम्रो।
निर्देशकको हिसाबले?
निर्देशन पनि यो फिल्मको राम्रो लाग्यो मलाई एकदमै, ठिक छ।
समग्रमा तपाईँको एउटा राम्रो प्याकेजको फिल्म।
हजुर, धेरै धेरै एङ्गलबाट हेर्दाखेरि यो फिल्म राम्रो देखिन्छ। एकातिर संस्कृति जोगाउनु खोजेको छ, अर्को माया प्रेमलाई त्यतिकै, अनि विदेश जाने जुन हाम्रो परिपाटी छ होइन, त्यसलाई कसरी कुन हिसाबले समाजमा सन्देश फैलाउने भन्ने कुरा होइन, यी तिन चारवटा सेक्टरहरूलाई यो फिल्मले कभर गरेर सन्देश फैलाउनु खोजेको छ।